आज यहाँहरूमाझ पुरानो हाम्रो श्री अन्तुको घरमा हुँदाको एउटा कार्जे देखाउँदैछु, रमाइलो छ, हेर्नुहोला। यो कार्जे चाहिँ सुयोगजीको व्रतबन्ध र साथमा चाहिँ हाम्रोमा एउटा पुराण थियो, त्यो पुराणको कार्यक्रम पनि रहेको थियो। यसमा दुईटा सांस्कृतिक धार्मिक कार्यक्रमहरू व्रतबन्धमा र पुराणमा आउनेहरूको फोटो देख्न सक्नुहुन्छ। साथमा साङ्गेको दिन बेली पखालिएको रमाइलो चित्र पनि यहाँ छ।
ल ताली लगाइदिनु होला नानीले तानेको। हाम्रो भाइले तान्नुभयो, हेरौँ भाइलाई भने परेन।
पर्यो भन्न मिलेन।
परेन।
एकातिर व्रतबन्धको काम, अर्कोतिर भोजमा खानपान चलिरहेछ भने अर्कोतिर पुराणको समापन पनि भइरहेको छ।
मुखारविन्दे विनिवेशयन्तं पटस्य पत्रस्य पुटेशयानं बालं मुकुन्दं मनसा स्मरामि। सेवन्तिका बकुल।
यहाँ गुरु पुरोहितहरूका लागि दक्षिणा गर्न, दक्षिणामा पानी समाउने काम सपरिवार मिलेर हामी गरिरहेका छौँ। सुयोगजीलाई आशीर्वाद दिने क्रममा रुद्र भाइ र रेणु सुयोगजीको माइला काका काकी आशीर्वाद दिँदै हुनुहुन्छ भने हाम्रो साइला बा पनि बिचमा आउनुभएको छ, आशीर्वाद दिँदै हुनुहुन्छ। काकीको अझै गिफ्ट दिने काम रहिरहेको छ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते।
भयो होला, भएन नि छिटो छिटोमा।
सुयोगजीलाई अहिले आशीर्वाद दिने उसको कान्छा काका धरु भाइको पालो आएको छ।
असल मान्छे बन्नु भन्नु नि।
सबैले चिनोस्,
राम्रो ज्वाइँ खोज्नु होइन।
म्यानेजर हुनु, टिचर हुनु, धेरै पढ्नु, राम्रो हुनु है।
दुईटा हाल्छ।
अब भने पुराणको लिङ्गा सेलाउन नजिकैको अन्तुपोखरी लाने कार्यक्रम रहेको छ र सबैजना त्यहाँ फुल फलेदो टिप्न थाल्नुभयो। साइला बा हुनुहुन्छ, पछाडि जेठा बा पनि हुनुहुन्छ, दाजु भाउजूहरू हुनुहुन्छ। र अब हामी पुरानो अन्तु त्यतिखेरको हेर्छौँ, हेर्नुहोस् है त कस्तो छ अन्तुपोखरी क्षेत्र।
गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि श्री कृष्ण जय जय गोविन्द जय जय गोपाल जय जय।
राधे राधे गोपाल राधे गोविन्द राधे राधे गोपाल राधे।
अलि पर, अलि पर।
ल हेर्नुहोस् त, यो ठाउँमा अहिले यो चियाबारी नै छैन, टाइमलेस कि के भन्ने एउटा ठुलो होटल बनेको छ यो उँभोपट्टिको चियाबारीमा। यो ठ्याक्कै अहिलेको रसेटो कटेजभन्दा अगाडिपट्टिको ठाउँ हो। यो ठाउँहरूमा त अहिले त घरहरू बनेका छन्।
स्वर आएन भाउजूको।
अब नि वारी र पारी।
हाम्रो टोली यतिखेर अहिलेको अन्तुपोखरीको पूर्वपट्टि रहेको एउटा सानो पार्किङ छ नि, त्यो पार्किङको नजिकै अहिले यहाँ बाटो छ, त्यहाँनिर पुगिसकेको छ। र यहाँ साइला बा चाहिँ अब यो सेलाउनको लागि तयारी गर्दै हुनुहुन्छ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
धर्दै छोड्नु न।
कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। ओ मधुर मधुर बंसी बजो प्यारो वृन्दावन, ओ मधुर मधुर बंसी बजो प्यारो वृन्दावन।
हेर्नु हुँदैन बालहरू।
नमस्कार गर्ने रुच्नु अब।
हेर्नु हुँदैन।
ल हेर्नुहोस्, अहिले यहाँनिर होटल 360 कि के भन्ने देखेको थिएँ। होटलै होटल भएको ठाउँमा त्यतिखेर केही थिएन, चियाबारी थियो, बाटो पनि राम्रो थिएन। हामी हिँडिराखेका छौँ, अगाडि अगाडि हामी हिँडेका छौँ। आमा हुनुहुन्छ है, अब पछाडि चाहिँ काइँला दाई अरू हुनुहुन्छ। ऊ पारिपट्टिको त्यो केही त्यो मिराज होटलहरू केही छैन है। हाम्रो ठुलो दिदी पनि आउँदै हुनुहुन्छ हतार हतार गरेर। एकदमै हरियाली मात्रै थियो त्यो बेलाको अन्तु। हेर्नुहोस् त कस्तो अचम्म। बेलुका घरमा आएपछि नाचगान गर्न थाल्यो र साङ्गेको एउटा रमाइलो कार्यक्रम भएको छ। यस पछाडि हेर्नु होला है त चिट्ठाको कार्यक्रम।
म पढिदिन्छु।
यता
बस्छ, सबै बस्छ न, अरू तिमीले पनि तान्ने हो।
ल ताली लगाइदिनु होला, नानीले तानेको छ।
बोक्नु परेन, हेरिहाल्छु नि म है त।
अगाडि नजाऊ न तिमी, तिम्रै ठाउँमा आउँछ एउटा चिट्ठा।
ल यहाँ केही पर्यो कि त हेरौँ है। परेन रितो।
ल नानीलाई धेरै धेरै धन्यवाद छ। अब भाउजू यता आउनु त।
कमैले गराउँछौँ ल अब।
ल
ल कमैले सुरुबाटै गराउँदा भयो।
ल अब यो चिट्ठा तानिदिनु हुन म डम्बरजीलाई अनुरोध गर्दछु। डम्बरजीको भागमा परेको छैन। ल अब हाम्रो ताली मैले प्राप्त गरेँ रु 50, ताली बजाइदिनु होला।
रु 50। ल ताली।
एकदम भाग्यशालीलाई घोषणा गरिदिनु होला।
धन्यवाद भाइ।
ल धेरै धेरै धन्यवाद। पहिलोपल्ट भाइले एउटा चिट्ठा बारिसक्नु भएको छ र अब हामी नानी तान्दैन होइन, नानीले नतान्ने भागमा परेको छ।
परेको छ।
परेन।
परेन ल।
ल यता अर्को सानो भाइ। ल बोटेको भाइ परेन।
पर्यो भन्न मिलेन।
ल ल
टिपेपछि त्यसो नगर।
एउटा मात्रै टिप, एउटा।
मात्रै तान्ने ल।
सुयोगलाई चाहिँ परेन।
परेन।
हाम्रो भाइले तान्नुभयो, हेरौँ भाइलाई भने परेन। ल अर्को जना हाम्रो भाइले तान्दै हुनुहुन्छ, हेरौँ उहाँको भाग्यशाली। र उहाँलाई पनि चिट्ठा परेन।
पऱ्यो भन्न मिलेन।
अब यताबाट डुलाइदिउँ धरै भाइ, त्यहाँसम्म भएपछि यताबाट परेन।
परेन।
ल ताली परेन,
पऱ्यो भन्न मिलेन। पऱ्यो भन्न मिल्दैन।
परेन,
संजोग
कसैलाई पर्दैन त, छैन क्या हो यहाँ हालियो कि राजु?
चिट्ठै छैन क्या हो? पऱ्यो, दुवैजनालाई पर्न चाहिँ छैन, परेन।
परेन है, परेन।
अगाडि नहिँड न, अगाडि नहिँड न भाइ,
ल त हाँसो त हुन्छ नि, यता श्याम
तिमीहरू अगाडि न,
पऱ्यो।
पर्यो।
पर्यो।
मैले प्राप्त गरेँ रु 200।
मैले प्राप्त गरेँ नगद रु 200।
आमामामामा, प्रथम पुरस्कार। लु प्रथम पुरस्कार
होइन अर्कै
त यहाँ आउनु त।
अघि पर्ने। आज श्यामको चाहिँ राम्रै रहेछ। र यो पुरस्कार आमा नानीलाई दिइदिनु।
उतापट्टि फर्केर दिनु न, यता
यता आऊ त नानी, यता आऊ त। हो ल, हो ल, ताली बजाइदिनु होला।
यसो यसो। ल
ल धन्यवाद।
राम्रो लाग्यो।
नानीलाई चाहिँ कस्तो लाग्यो त?
कुन गीतमा नाच्ने त अब?
ल कुन गीतमा नाच्ने? ननाच्ने। ल ल धन्यवाद छ, हामीलाई धेरै खुसी लागेको छ।
ल नजान्ने ठिकै छ। ल ल धन्यवाद।
अगाडि नजाउला नानी हो, यता साइडबाट
परेन, हाम्रो कुमारी
परेन है,
पछाडि सर न, पछाडि सर न,
बहिनीलाई अब
परेन,
परेन। परेन भनेको चाहिँ ताली बजाउनु परेन भनेको हो।
परेन,
परेन, ताली बजाउनु परेन,
दुइटैको तान्दा हुन्छ त्यो सानोको पनि,
गणेश बुद्ध सानो छ होला नि। परेन।
धेरै सानो छ तर।
परेन, ताली बजाउनु परेन। हाम्रो भाउजूलाई के भयो त?
परेन,
अहिले चाहिँ भने परेन, पर्यो।
पर्यो।
आयो हो।
यहाँ लेखेको छ मैले प्राप्त गरेँ रु 100।
र
दिदीसँग एउटा फोटो पनि हान भाइ। ए हाम्रो दिदीले पाउनु भएको ल
दिदी अलिकति बोलेर जानुपर्छ।
एक शब्द बोलिदिनु पर्यो दिदीले।
त्यो चिट्ठै तान्नु नसकिकन अन्तिमतिर परेदेखि चाहिँ हुने थियो,
त बहिनी
अहिलेसम्म परेको छैन। अलिक घोलमाल पारिदिउँ धरू भाइ, त्यो चिट्ठा एकछिन अन्तिमतिर परिदिएदेखि हुन्थ्यो भन्ने लागिरहेको छ। नभए त त्यसको त औचित्यै समाप्त हुने रहेछ, अरूले के तान्नु र पुरस्कारै दिन्थ्यो। कान्छी काकीलाई के भयो? परेन छ। अर्की सालीलाई के भयो त हेरौँ। परेन। भुसमाबारीबाट आएकी उनी।
डट पेन भए त म यहीँ लेख्थेँ।
ल यता अगाडि हाम्रो छोरीले तान्दैछ, यिनलाई के भयो त?
परेन।
परेन। ल पर्यो, तर ताली बजाउनु चाहिँ परेन। किन भाइले तानेन?
ल 150 मैले प्राप्त गरेँ रु 150।
ल धेरै धेरै धन्यवाद छ। अब यहाँ अलिकति बोल्नुपर्छ भति, कस्तो लागिरहेछ त?
एकदमै खुसी लागिरहेको छ।
लु धेरै धेरै धन्यवाद छ। ल अब पुरस्कार सकिएपछि त्यो बाँकी भागमा मैले तान्न पाइनँ भन्ने भन्दाखेरि पनि मेरो त्यस्तै रहेछ आज भन्ने बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब हामी छोटो मिठो नृत्यहरू गर्नेछौँ, रमाउनेछौँ।
धन्यवाद भाइ। मैले पहिला पहिला धेरै अगाडि म हातले टेकेर हिँड्ने अनि यो जोगीको फेरी बजाउने के के गरेर रमाइलो गर्ने गर्थेँ।
अलि उँभो लगेर अलि उँभो लानु न।
अहिले त यो स्वर अब बुढो पनि भइएछ क्यार, स्वर अलिक बिग्रेको छ। तै भए पनि
म ट्राई गरी हेर्छु जोगीको फेरि बजाउन।
अलि नजिक लानु ल।
ए चारे खुट्टा बाँधौँ कि हे। स्वर राम्रो निस्क्यो निस्केन, पहिले भन्दा चाहिँ स्वर बिग्रेको हो, पहिले चाहिँ निकै राम्रो बजेको।
राम्रो फेरि बजाउनु
फेरि बजाउनु
छेउ
पार्ने पनि एउटा कला छ, त्यो हेरिदिनु होला
अलि अगाडि आएर त्यो चाहिँ।
अलिकति। तपाईँहरूले देख्नुहुन्छ सबैजनाले, अरू बेलाको पर्सु दाइ होइन जस्तो लाग्छ त्यतिखेर।
थाहै भएन। यत्रो जमातमा यहाँ के भइरहेको? ल ल मलाई चिन्नुभयो? ल ल हस् त, नमस्ते।